बबाल छ बबाल।
के बबाल लाग्यो?
बबाल चाहिँ अब मलाई हिरो मन पर्यो, अनि हिरोसँग बिहे गर्नु मिलेन, हिरोनी चाहिँ मलाई दिनु पर्यो भन्छु।
बिहे नै गर्ने हो?
बिहे नै गर्ने हो, तर के दिनुहुन्छ त?
ल भन्नु त, सोध्नु त एकचोटि हिरोइनलाई, तपाईँसँग बिहे गर्न मिल्दैन अरे, त्यही भएर हिरोइनै दिनु पर्यो अरे बिहे गर्न।
मिल्छ कि मिल्दैन? मिल्छ कि मिल्दैन?
ठिक लाग्यो, राम्रो लाग्यो, हिरोइनलाई राम्रो लाग्यो।
हिरोइनलाई राम्रो लाग्यो? कति पछि हेर्नुभयो?
हिरोलाई राम्रो लाग्यो।
Thank you, thank you, thank you, thank you.
अब तपाईँको हिरोलाई अब हिजो अस्तिसम्म समीर भट्टसँग कम्पेयर गर्दै थिए, अहिले अब एक्सनमा निखिल उप्रेतीसँग कम्पेयर गर्नुभयो आजको अडियन्सहरूले।
बहुत बहुत आभारी हूँ और ये सब सुन के तो बहुत अप्रिसिएशन भी लग रहा है और मोटिवेशन भी मिल रहा है। मैंने लाइफ में कभी नहीं सोचा था कि ऐसा कंपैरिजन मिलेगा, तो thank you so much.
यो मेरो लागि खुसी कुरा हो, किनभने अब निखिलजीसँग मैले काम गरेको छु होइन, अनि कहाँ रोएर हुन्छ भने
मम ड्याडले मलाई यति धेरै साथ दिनुभएको थियो, मेरो दाइले होइन, बाबु दाइले, मेरो ठुलो मम्मी यहाँ आए होइन, यति धेरै माया पाएँ नि आज, जुन चाहिँ अडियन्सको माया
हिजोसम्म पाएको थिएन, रोएको थिएन, आज
भन्नै सकिरहेको छैन। Thank you so much, अझै पनि माया गरिदिनु होला।
उनको भी पता है कि किस तरह की पॉलिटिक्स हुई है, तो थोड़ा सा जितने भी हमें सिनेमा घर जो है वो उसमें हमें स्क्रीन कम दी जा रही है, फिल्म को किसी तरह से भी डाउन करने की कोशिश की जा रही है।
रियालिटी नेपाल, सबै कुरा रियल छ।
कैसा लगा?
एकदम अब बेस्ट विशेष छ उहाँहरूलाई होइन, नयाँ अब सुरुवात गर्नुभएको छ, बेस्ट विशेष।
कस्तो लाग्यो इन्डियन बलिउड?
ठिक छ, राम्रो लाग्यो।
एकदम खतरा।
ठिकै लाग्यो दिदी।
आमा कस्तो लाग्यो?
हिरोनीलाई
ओके, कस्तो लाग्यो बुबा फिल्म?
राम्रो लाग्यो।
के मन पर्यो फिल्ममा?
हिरो।
हिरोलाई के भन्नुहुन्छ?
हिरो भने हिरो।
ओके, कस्तो छ फिल्म? फिल्म कस्तो छ?
एकदम दामी छ।
हुटिङ चाहियो, हुटिङ।
बबाल एक्सन मुभी हो।
बधाई छ, बधाई छ, एकदम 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 दामी छ, एकदम राम्रो, हेर्नुपर्छ सबैले एकदम।
ओके, सबले हेर्नुपर्ने हो। हजुर, कस्तो छ?
एकदमै राम्रो।
हिरो हुन मन लाग्यो कि लागेन? कस्तो छ फिल्म?
ए धेरै राम्रो छ।
कस्तो लाग्यो फिल्म?
राम्रो।
राम्रो। के मन पर्यो धेरै?
सिनहरू धेरै राम्रो।
कस्तो छ फिल्म?
राम्रो छ, धेरै राम्रो, सबैजना एकचोटि आएर हेरिदिनु होला।
आमा कस्तो लाग्यो फिल्म हजुरलाई?
मन पनि हुनु नानी, ठिक लाग्यो, राम्रो लाग्यो, हिरोइनलाई राम्रो लाग्यो।
हिरोइनलाई राम्रो लाग्यो? कति पछि हेर्नुभयो?
हिरोलाई राम्रो लाग्यो।
Thank you, thank you, thank you, thank you.
Thank you so much, thank you, thank you.
कस्तो लाग्यो? हिरोलाई के भन्नुहुन्छ? Love you. Film कस्तो छ?
एकदम राम्रो।
राम्रो छ। कस्तो छ फिल्म?
राम्रो छ।
नलेजेबल। नलेजेबल। के नलेज लिनुभयो फिल्मबाट? के नलेज लिनुभयो? कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो?
राम्रो।
दामी छ। पार्ट 2 चाहिन्छ कि चाहिँदैन?
चाहिन्छ।
चाहिन्छ। पार्ट 2 मा को को चाहिन्छ? के हुन पर्यो?
हिरो हुनु पर्यो।
यही हिरो हुन पर्यो।
अरू हुनु पर्यो।
यो हिरोलाई अब नेपाली कुन नेपाली हिरोइनसँग हेर्न मन छ? प्रियङ्का कार्कीसँग। ओके, कस्तो लाग्यो फिल्म?
फिल्म राम्रो छ, अलि ब्याकग्राउन्ड म्युजिकहरू चाहिँ राम्रो भएन होइन, अब एक्सन चाहिँ राम्रै दिएको छ। अब
एक्सन कस्तो छ?
सुपर।
बलिउड हिरो हो, कस्तो लाग्यो तपाईँलाई? नेपालमा चाहिन्छ कि चाहिँदैन उहाँ?
नेपालमा चाहियो नि फेरि, अब यसको टुर निकाल्नु पर्यो क्या। अब पार्ट 2 चाहियो एकदम।
यसको पार्ट 2 चाहियो। के भन्नुहुन्छ डाइरेक्टरलाई? अब
डाइरेक्टरलाई योभन्दा अलि राम्रो रिग्रेट गरेर चाहिँ नहुने हिसाबले चाहिँ गर्नु पर्यो अझै पनि।
कस्तो छ फिल्म?
बबाल छ, बबाल।
बबाल। के बबाल लाग्यो?
बबाल चाहिँ अब मलाई हिरो मन पर्यो, अनि हिरोसँग बिहे गर्नु मिलेन, हिरोनी चाहिँ मलाई दिनु पर्यो भन्छु। कस्तो लाग्यो?
बिहे नै गर्ने हो?
बिहे नै गर्ने, तर के दिनुहुन्छ त?
ल भन्नु त, सोध्नु त एकचोटि हिरोइनलाई। आउनु त प्लिज, कमन, आउनु आउनु आउनु। एक्सक्युज मी, यहाँ हिरोसँग हिरोइन माग्दै हुनुहुन्छ उहाँले। ल ल माग्नुहोस्, ल भन्नुहोस्, माग्नुहोस्। हिरो कुन्दनजी प्लिज सुन्नुहोस्, उहाँले केही भन्दै हुनुहुन्छ तपाईँलाई।
कुन्दनजी अब एकदम एकदम राम्रो लाग्यो होइन? I'm so excited.
Thank you so much दाइ, thank you, thank you so much.
तपाईँसँग बिहे गर्न मिल्दैन अरे, त्यही भएर हिरोइनै दिनु पर्यो अरे बिहे गर्न।
मिल्छ कि मिल्दैन? मिल्छ कि मिल्दैन?
मिल्छ कि मिल्दैन?
कुन्दनजी मिल्छ कि मिल्दैन?
मिल्छ दाइ, सबै मिल्छ।
Thank you, thank you, thank you so much.
Heroine दिने कि नदिने भन्दै हुनुहुन्छ?
अब हीरोइन किन दिने, हीरोइन से पूछनी ना।
के भन्नुहुन्छ अनुजाजी?
I love you all.
कुन्दनजीलाई पनि I love you को वर्षा आइरहेछ, के भन्नुहुन्छ?
अरे मैं love you, love you, love you so much. बहुत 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 आभार।
ल जय पानी, जय पानी, आयो। जय जय
सबैलाई धेरै धेरै आभार, सबैलाई धेरै धेरै आभार।
क्या बोलना चाहेंगे आप?
बहुत बहुत नतमस्तक हूँ और आप सबका प्यार देख के बहुत बहुत आभार, सबको दिल से thank you, love you, thank you. बस यही कहना चाहूंगा। आज फोर्थ डे प्यार देख के मतलब मैं एकदम टोटली स्पीचलेस हूँ। कभी जीवन में नहीं सोचा था कि इस तरह से प्यार मिलेगा, वो भी नेपाल में मुझे ऐसा प्यार मिलेगा, उसके लिए बहुत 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 धन्यवाद। सबैलाई धेरै धेरै धन्यवाद।
मुभीमा हजुरको चाहिँ के चाहिँ मन परायो जस्तो लाग्छ? केमा बढी साथ ताली सिटी बज्यो?
एक्सनमा एक्सन धेरै डाइभर्सिटी भन्छ।
अब तपाईँको एक्सनको कुरा गर्दाखेरि सबैले एक्सन त मन पराउनु भयो। हिजो अस्तिसम्म समीर भट्ट भन्दै हुनुहुन्थ्यो, आज अब धेरै अडियन्सले निखिल उप्रेतीको जस्तो एक्सन भन्नुभयो होइन? सबैले जे होस् नेपालका खतरा खतरा एक्सन हिरोहरूसँग तपाईँको नाम जोड्दै हुनुहुन्छ, कस्तो लागिरहेछ?
अब मैं बहुत बहुत आभारी हूँ और ये सब सुन के तो बहुत अप्रिसिएशन भी लग रहा है और मोटिवेशन भी मिल रहा है। मैंने लाइफ में कभी नहीं सोचा था कि ऐसा कंपैरिजन मिलेगा, तो thank you so much to all audience from Nepal. सबको बहुत बहुत धन्यवाद। ऐसे प्यार दीजिए, सपोर्ट कीजिए। इसी सपोर्ट और सहयोग की वजह से हमें डबल मोटिवेशन मिलता है। तो thank you so much, love you.
Okay, अब हिरोइनको पनि, हिरोइनको जुन क्यारेक्टर छ नि एकदम सोझो सिम्पल गाउँले, टिपिकल गाउँले पाराको क्यारेक्टर एकदम मन पराउनु भएको छ अनुजाजी तपाईँको क्यारेक्टर पनि।
I love you, I love you.
अनि I love you को, I love you को आज वर्षातै थियो हलभरि, कस्तो लागिरहेछ आजको माहौल?
Oh my God, म यति धेरै माया पाउँछु भनेर सोचेकै थिइनँ है। फर्स्ट काम नै, फर्स्ट काममै
फर्स्ट काममै विवाहको प्रस्ताव, I love you को लाइन भनेपछि भोलिका दिनमा अनुजाजीले के गर्नुहुन्छ त अब?
म त के भन्नै सक्दिनँ, I'm speechless. धेरै खुसी छु।
स्वयंवर करेंगे।
Oh my God, खुसी छु धेरै, यति धेरै माया दिनुभएको छ। Thank you so much.
Emotional हुनुभयो कि भएन यो माया पाइराख्नु भएको छ नि
Oh my God, यस्तो भयो, जति अहिले मलाई स्ट्रेस भइरहेछ एकतर्फबाट त्यो मलाई मायाले जितिरहेछ। कस्तो भनौँ न त्यो I'm wordless क्या, कस्तो केही बोल्नै सकिरहेको छैन कि के यो खुसी व्यक्त गर्नै सकिरहेको छैन मैले है।
के हो, इमोसनल हुनुभएको हो कि क्या हो तपाईँ?
अलि इमोसनल नै भयो होला किनकि अडियन्सको माया नै त्यस्तै थियो।
त्यही हो, बोल्न सक्दिनँ
केही छैन।
कुन्दनजीले त झन् चस्माभित्र लुकाइराख्नु भएको छ आफ्नो इमोसनल, आँखाबाट आँसु बग्छ भनेर।
यहाँले सोच्नु भएको थियो यो मुभी यस्तोसम्म बन्छ होला भन्ने लागेको छैन तपाईँलाई कहिले?
म त। Thank you so much हाम्रो डाइरेक्टर सर बाबु बलामी सर है, यति राम्रो प्रेजेन्ट गराइदिनु भएको छ उहाँलाई म उहाँलाई नै thank you so much.
Director साहब कता?
कहाँ जानुभयो?
Sir please, all credit goes to our director.
Thank you so much दादा, thank you so much दादा,
Please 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 sir, please come. हाँ नहीं,
यति धेरै माया गरिदिनु भयो।
नेपाली फिल्मलाई चाहिँ तपाईँले एक्सन जनाराको पुराना धेरै फिल्महरू तपाईँ निर्माण गरिसक्नु भएको छ। अहिले देवबाडी जस्तो मुभी, एक्सन मुभी तपाईँले ल्याउनु भयो, के छ यो फिल्म, यस्तो जनराको फिल्म अब मजाले नेपाली दर्शकले हेर्छ त?
होइन, अहिले एक्सन पार्ट चलिरहेछ जनरको होइन, यो एक्सन फिल्म चल्छ। एक्सन फिल्म कसो भने अब हाम्रो चाहिँ यो समय कसो भने दर्शकहरू चाहिँ अलिक कन्फ्युज भयो, किनभने हामी 7 गते पहिला लन्च गरेको थियौँ नि त, मङ्सिर 7 गते।
हजुर,
अनि उहाँहरूले चाहिँ यो 7 गते चलिसकेको छ भन्ने भ्रम भएको छ क्या। म त उहाँहरूलाई रिक्वेस्ट गर्छु कि किनभने हामी 7 गते हामीले फिल्म चलाएको थिएनौँ, पुस 10 गतेदेखि चलाएका हौँ। हामीले चाहिँ क्रिसमस डेको डे भएर हामीले बुधबारको दिन रिलिज भएको भएर मान्छे रिपिट लगायो कि भन्ने सोच भएर होला सायद, यो कदापि होइन। हामीले नयाँ यो बुधबारको दिनमा पनि अब भनौँ न बिदाको दिन, क्रिसमस डेको दिनमा राम्रो दिन भनेर हामीले रिलिज गरेका थियौँ।
र अब बिस्तारै ग्रो हुँदैछ, सिनेमालाई मन पराइरहनु भएको छ होइन। अब एक्सन प्याक त जसलाई मनै अहिले यो हुइमै एक्सनको भएको छ हुनाले यो नयाँ एक्सन छ, सबैले हेर्नु भएको छ, हेर्नु तपाईँहरू पत्रकार मित्रहरूले पनि हेरिसक्नु भएको छ। यो एक्सन नयाँ तरिकाको एक्सन भएको छ, त्यस कारणले चाहिँ एक्सन जनर चल्छ।
ओके दाइ, हिजो जस्तो विश्वज्योति हलमा पनि पूर्णबहादुरको सारङ्गी भन्दा बबाल बनाएको छ, त्यो चलचित्रले त मान्छेलाई रुवाको मात्रै थियो भनेर भन्नुभएको थियो होइन, यहाँ चाहिँ एउटा नलेज छ, के अरे हामी इन्जोय गऱ्यौँ भनेर भन्नुभएको थियो, के भन्नुहुन्छ यो?
यही त भने मैले पहिलेदेखि नै भन्दैछु नि, यो सिनेमा हेर्नुपर्छ अनि मात्र मान्छेलाई थाहा हुन्छ कि यो सिनेमामा के छ भनेर। अब हेर्दै नहेरिकन बाहिर कमेन्ट गरेर त भएन, मान्छेले त भन्छ नि त ए देवबानी चलाइरहेछ, त्यो होइन। पहिला एकचोटि हेर्नुहोस्, आएर हेरिदिनुहोस्, त्यसपछि लाएर यहाँबाट धेरै कुराहरू सिक्नुहुनेछ। मैले पहिलेदेखि नै भनिरहेको छु नि, एउटा आमा बाउले त पुरा हेर्नै पर्ने सिनेमा हो, किन भन्दाखेरि आफ्नो बच्चालाई के शिक्षा दिँदाखेरि आफ्नो शिक्षा छोराछोरीले प्राउड फिल गर्छ बाउआमालाई भन्ने कुरा चाहिँ यो सिनेमामा देखाइएको छ भने मैले पहिलेदेखि भन्दै आएको छु। त्यस कारणले चाहिँ सिनेमा हेर्नु जरुरी छ।
अब तपाईँको हिरोलाई अब हिजो अस्तिसम्म समीर भट्टसँग कम्पेयर गर्दै थिए, अहिले अब एक्सनमा निखिल उप्रेतीसँग कम्पेयर गर्नुभयो आजको अडियन्सहरूले, कस्तो लागिरहेछ त आफूले बलिउडबाट डेब्यू गराएको हिरोलाई नेपालका स्टार एक्सन हिरोहरूसँग कम्पेयर गर्दै हुनुहुन्छ अडियन्सले?
यो मेरो लागि खुसी कुरा हो, किनभने अब निखिलजीसँग मैले काम गरेको छु होइन।
यहाँ नायिकाज्यू नै इमोसनल हुनुभयो सायद यो उसले गर्दा कि उहाँको मायाले गर्दा हो, यो चाहिँ अडियन्सको
अनि न कहाँ रोएर हुन्छ भने
होइन, अडियन्सको मायाले गर्दा हो।
माया।
आज अब यति धेरै माया गरिराख्नु भएको छ अडियन्सहरू आएर,
म त भन्छु कि अब यो खुसीको आँसु आएको हो होइन।
फकाउनुहुन्छ क्या मेन कुरा
अब
बिचरा उहाँ इमोसनल भइसक्नु।
होइन, सबैभन्दा पहिला के छ भने सिनेमामा अब हिजोसम्म कसैले पनि अडियन्स नआएको अवस्थामा आज आउँदाखेरि चाहिँ हिरो हिरोइन इमोसनल हुने कुरा त आफैमा भइहाल्यो होइन, सबै इमोसनल भइ नै आएको छ।
राइट, बस बस बस। क्या है, मैं भी यही कहना चाहूंगा कि बिना किसी चीज को देखे जज ना करें प्लीज। एक बार सिनेमा घर में आए और इस फिल्म को देखें, उसके बाद जज करें, फिर उसके बाद आपका हर बात उसको मैं एक्सेप्ट करूंगा और उस चीज को फिर आपका जो भी हमारी तरफ आपकी तरफ से फीडबैक आएगा वो हमारे लिए एक्सेप्टेबल होगा। लेकिन एक बार इस फिल्म को देखने जरूर आए, उसके बाद आप बोले।
कुन कुराले आँखाबाट आँसु नै रोकेको छैन तपाईँको, कुन कुराले हो?
किन यो आँखामा आँसु आइरहेको छ?
भनिदियो भनिदियो।
होइन, यति धेरै है मैले सोचेकै थिइनँ क्या, पहिलो काम नै यस्तो राम्रो हुन्छ होइन। बाबु दाइले हामीलाई यसरी प्रेजेन्ट गराउनुहुन्छ, मेरो मम ड्याडले मलाई यति धेरै साथ दिनुभएको थियो, मेरो दाइले होइन, बाबु दाइले, मेरो ठुलो मम्मी यहाँ आए होइन, यति धेरै माया पाएँ नि आज, जुन चाहिँ अडियन्सको माया थियो, एकदमै गाह्रो भयो कि मलाई यो भन्नै सकिरहेको छैन।
हिजोसम्म पाएको थिएन त, रोएको थिएन अनि आज
Thank you so much, अझै पनि माया गरिदिनु होला।
अब जो जति पनि अडियन्सले हेरिराख्नु भएको छ फिल्म चाहिँ एकदम मन पराइराख्नु भएको छ, तर पनि हलमा धेरै सो पनि छैन र अरू अडियन्सहरू पनि आउनु भएको छैन।
Because मैं बोला ना शो नहीं मिल रहा है इसलिए ऑडियंस जो भी हमारे बहुत सारे कंप्लेन भी आया।
नै ओ बोल्नु न उसको।
ल ल ल
हाम्रो जब अहिले मुभी अलिअलि देववाणी भनेर थाहा हुँदा हुँदै हलबाट मुभीहरू आउट भइरहेछ, अनि जतिजनालाई थाहा भएको छ उहाँहरू आउनु भएको छ, अनि यति धेरै माया यति पाउनु नै मेरो लागि ठुलो जित हो के, यति पाउनु मेरो लागि ठुलो जित हो। त्यही भएर मलाई यो मैले सकिनँ कि आँखामा आफै
यहाँको आज भित्र मनमा चाहिँ के चलिरहेछ त? आँसु त त्यत्तिकै पनि खसेको होइन हजुरको होइन, के चाहिँ मनमा सोचिराख्नु भएको छ यहाँ?
देखिहाल्नुभयो हजुरहरूले त्यो टाइपको माया उहाँहरूको होइन, एकदम तारिफ, अनि मेरो रोल, मेरो जुन चाहिँ मैले गरेको उहाँहरूले त्यो एकदम रुचाइदिनु भयो, एकदमै भन्नै सकिरहेको छुइनँ क्या मैले।
ल, नहीं, she is very brave girl, वो तो बहुत मतलब बहादुर है, अंदर से बहुत स्ट्रांग है। आज इमोशनल हुई है because अब उनको भी पता है कि किस तरह की पॉलिटिक्स हुई है, तो थोड़ा सा जितने भी हमें सिनेमा घर जो है वो उसमें हमें स्क्रीन कम दी जा रही है, फिल्म को किसी तरह से भी डाउन करने की कोशिश की जा रही है। तो मैं ये इतना ही कहना चाहूंगा कि ऑडियंस हमारे जिस प्यार को दे रहे हैं वो प्यार इतने से स्क्रीन में भी हमें इतना लग रहा है कि जीवन में बहुत कुछ दे दिया। तो बस फिल्म मतलब यही बोलूंगा कि थोड़ा सा यहाँ पे पॉलिटिक्स हो रही है वो ना हो, हमें कम से कम जो फिल्म बनाई है, जो हमारी पूरी टीम ने मेहनत किया है, उसको थोड़ा सा बाहर लाने में और हमारे ऑडियंस से सिनेमा हॉल तक आए, ताकि इन लोगों को समझ में आए कि ये फिल्म किस तरह की बनी है, और उसके बाद फिर हमें और मोटिवेशन मिलेगा। Thank you.
Okay, thank you so much अनुजाजी। होइन, दर्शकहरूले माया गरिराख्नु भएको छ, जतिले पनि फिल्म हेरिराख्नु भएको छ उहाँलाई एकदम फिल्म मन परिरहेछ होइन।
Right, हाँ,
होप यो बढ्दै जाओस् माया र देवबाडीले एकदम धेरै सफलता मिलोस्। तपाईँहरू सबैलाई शुभकामना छ। टेन्सन नगर्नुहोस्, यो भनेको माया, खुसीको आँसु हो।
right, thank you so much,
खुसीको आँसु, खुसीको आँसु। Thank you so much,
अझै मुभी एकदमै सफल हुँदै जाओस्। धेरै धेरै शुभकामना।
thank you, thank you so much.
thank you, thank you, thank you. हाँ सर।